अब यस्तै प्रकारले अगाडि गएर अनेक व्यासजीहरूको वर्णन गर्नुहुन्छ। नन्दीश्वर भन्नुहुन्छ, हे सनत कुमार, अब म तपाईलाई शंकरका सुखदायक चरित्रहरू सुनाउँछु, सुन्नुहोस्। जुन ब्रह्माका साथमा भगवान शिवले स्वयं बताउनु भएको छ। भगवान शिव ब्रह्मालाई भन्नुहुन्छ, हे ब्रह्मा, यस्ता प्रकारले वराह कल्पको सातौं मन्वन्तरमा सम्पूर्ण लोकलाई प्रकाशित पार्नुहुने कल्पेश्वर का रूपमा जो तिम्रा पनाति हुनेछन्, वैवस्वत मनु उत्पन्न हुनेछन्। ती वैवस्वत मनु पछाडि हे ब्रह्मा त्यसको द्वापर युगको अन्तमा अवतार गर्नेछन्। अब त्यति बेला व्यास स्वयम्भू भन्ने नाम गरेका व्यास हुनेछन्। द्वापर युगमा चतुर्युगीको प्रथम द्वापर युग जब सुरु हुन्छ, यो चतुर्युगीको प्रथम द्वापर युगमा स्वयं प्रभु नाम गरेका व्यास हुनेछन्। यस्तै गरी यिनको हितका लागि पार्वती सहित भगवान श्वेत नाम भएका मुनिको रूपमा अवतार लिनुहुनेछ। श्वेत नाम गरेर भगवानले अवतार लिनुहुनेछ। यस्तै गरी श्वेत, श्वेतशिख, श्वेताश्व, श्वेतलोहित नाम गरेका चारजना शिष्य हुनेछन् भनेर बताउनुहुन्छ। अब यस्तै गरी हे पितामह वत्स, मनुष्यले दान धर्म आदि गरेर आफ्नो पुण्य आर्जन गर्नेछन् यो समयमा। यस्तै दोस्रो द्वापर युगमा गएर सुतार नाम गरेको अवतार हुनेछ भगवानको। यस्तै गरी सत्य नाम गरेका व्यासजी हुनेछन् भनेदेखि सुतार नाम गरेको अवतार हुनेछ। त्यस युगमा पनि दुन्दुभी, शतरूप, ऋषिक तथा केतुमाल नाम गरेका ब्राह्मणहरू भगवानका शिष्य हुनेछन्। यस्तै गरी तेस्रो द्वापर युगमा गएर भार्गव नाम गरेका व्यास हुनेछन् भनेदेखि शिवोष, विशेष, पिनाक आदि गरिएका उहाँका शिष्यहरू हुनेछन्, चार शिष्य हुनेछन्। यस्तै गरी पापनाशक नाम गरेको भगवान हुनुहुनेछ। हे चतुरानन, यस्तै चौथो द्वापरमा गएर अङ्गिरा व्यासमा प्रसिद्धि हुनेछन्। यस्तै गरी पाँचौं द्वापरमा गएर सविता नाम गरेका व्यास हुनेछन्। छैटौं द्वापरमा गएर मृत्यु नाम गरेका व्यास प्रसिद्ध हुनेछन्। सातौं द्वापरमा गएर शतक्रतु नाम गरेका व्यास हुनेछन्। आठौं द्वापरमा गएर वेद व्यास, जसले वेदलाई अहिले हामीले पढिरहेका वेदलाई विभक्त गराउनु भयो, त्यस्ता वेद व्यास स्वयं हुनुहुनेछ। उहाँले पनि वेदको विभाजन गर्नुहुनेछ, जसलाई वशिष्ठ वेद व्यास हुनेछन्। यस्तै गरी नौ द्वापरको आरम्भमा शाश्वत नाम गरेका वेद व्यास हुनेछन्। यस्तै गरी भगवानको भद्रायु नाम गरेको अवतार हुनेछ। अब यो भद्रायु नाम गरेको अवतारमा उहाँ चाहिँ 16 वर्षको राजकुमारको भेषमा भगवान आउनुहुनेछ। यस्तै गरी भगवान त्यो राजकुमारको भेषमा आउँदाखेरि ऋषभ नाममा भगवान त्यो राजकुमारको भेषमा आउनुहुन्छ। ती 16 वर्षका भद्रायु नाम गरेका राजकुमार एकजना ऋषभका घरमा जानुहुन्छ। त्यहाँ गइसकेपछि एकदम कृपानिधि भगवानलाई दीनवत्सल भएका त्यस्ता भगवानको आफ्ना ऋषिका घरमा गएर भगवानको स्तुति गर्नुभयो। यस्तै भस्महरू लगाइदिन्छन्, 12,000 हात्तीको बल प्राप्त हुनेछ त्यति बेला ती ऋषभबाट भनेर यो प्रसङ्ग यहाँ अगाडि आउँछ। यसका साथमा यो अध्याय सम्पन्न हुन्छ। यस्तै गरी दशौं द्वापर युगमा गएर त्रिधामा नाम गरेका व्यास हुनेछन्। 11औं द्वापर युगमा गएर त्रिवृत नाम गरेका व्यास हुनेछन्। 12औं द्वापर युगमा गएर स्वतेजा नाम गरेका व्यास हुनेछन्। 13औं द्वापरमा गएर नारायण नाम गरेका व्यास हुनेछन् भने 14औं द्वापरमा गएर रक्ष नाम गरेका व्यास हुनेछन्। 15औं द्वापरमा त्रय्यारुणी नाम गरेका व्यास हुनेछन्। 16औं द्वापरमा देव नाम गरेका व्यास हुनेछन्। 17औं द्वापरमा गएर देवकृतञ्जय नाम गरेका व्यास हुनेछन्। 18औं द्वापरमा ऋतञ्जय नाम गरेका व्यास हुनेछन्। 19औं द्वापरमा भरद्वाज मुनि व्यास हुनेछन्।
20औं द्वापरमा गौतम नाम गरेका व्यास हुनेछन्। 21औं द्वापरमा गइसकेपछि वाचस्रवा नाम गरेका व्यास र 22औं द्वापरमा गएर युष्मायण नाम गरेका व्यास हुनेछन् भनेर यो अध्यायमा बताउनु भएको छ। यो अध्यायमा पनि यिनै व्यासहरूको महिमा बताइएको छ। 23औं द्वापरमा गएर तृणबिन्दु नाम गरेका, 24औंमा यक्ष नाम गरेका, 25औंमा शक्ति नाम गरेका, 26औंमा पराशर नाम गरेका व्यास हुनेछन्, 27औंमा जादुकर्ण व्यास हुनेछन्, 28औंमा महाविष्णु व्यास हुनेछन्, जसलाई द्वैपायन नामले प्रसिद्धि हुनेछ। यो 28औं व्यास हुन् कृष्ण द्वैपायन। यस्तै गरी उत्तम व्रत धारण गर्नेवाला, वैवस्वत मन्वन्तरको आरम्भ, कलियुगको आरम्भ आदिको समय रहेको छ। यस्तै गरी पाशुपत व्रतको आचरण गर्नेवाला, भस्म लेपन गर्नेवाला, रुद्राक्षको माला धारण गर्ने, त्रिपुण्ड धारण गर्ने, यस्ता शिष्यहरूका साथमा लिङ्गार्चनमा तत्पर रहनेवाला जितेन्द्रिय हुनेछन् भनेर अगाडि बताइएको छ। श्री हरि यस्ता प्रकारले 28 व्यासको अवतारको वर्णन यो पाँचौं अध्यायबाट। जय शम्भो। अब एउटा दिव्य प्रसङ्ग आउँछ। 5 अध्यायसम्म त भगवानका व्यासको अवतार, सृष्टि आदि इत्यादि वर्णन हामीले सुन्यौँ। अब छैटौं अध्यायमा गएर सनत कुमारले नन्दीश्वरलाई सोध्नुहुन्छ, हे प्रभु, हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई एउटा कुरो भनिदिनुहोस्। के भन्दाखेरि हजुरको अवतार कसरी भयो, कसरी तपाईँ गाणपत्य पदलाई प्राप्त गर्नुभयो, भगवानको परम प्रिय हुनुभयो, कैलाशमा विराजमान हुनुहुन्छ, हे नन्दी हजुर कसरी यहाँसम्म आइपुग्नुभयो, तपाईँ कसका पुत्र हुनुहुन्छ, यो सबै मेरो जान्ने इच्छा छ, मलाई विस्तारपूर्वक बताइबक्सियोस् भनेर यस्ता प्रकारले सनत कुमारले सोधिसकेपछि नन्दीश्वरले आफ्नो जन्म चरित्र विस्तारपूर्वक बताउन लाग्नुभयो। जय खै त जय श्री हरि श्री कृष्णचन्द्र भगवानको। अब आफ्नै अवतार बताउन लाग्नुहुन्छ। कस्तो अवतार त भन्दा अत्यन्तै दिव्य सुन्दर अवतार रहेको छ। भगवानको स्वयं नन्दीश्वर अवतार, भगवानले नै नन्दीश्वरको रूपमा प्रकट हुनुभयो भन्ने कथा यहाँ अगाडि आउँछ। अब यो कुनै समयको कुरो हो। शिलाद नाम गरेका एकजना अत्यन्तै सुन्दर व्यक्तित्व हुनुहुन्थ्यो। शिलाद नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। शिलाद नाम गरेका ती ऋषिलाई पितृहरूले केही भन्दछन्, हजुर अब तपाईँले पुत्र उत्पन्न गराउनु पर्यो। शिलाद ऋषि हुनुहुन्थ्यो एकजना। एकैचोटि ऋषिको कथा सुरु भए। यो कथा कहाँबाट आयो त भन्नुहुन्छ भनेदेखि अब यो कथा भनेको अत्यन्त सुन्दर दिव्य कसरी प्रकट हुनुभयो त भगवानका अनन्य भक्त नन्दी महाराज भन्ने प्रसङ्ग हो। शिलाद नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँका पितृहरूले ती ऋषिलाई भने, हे ऋषि, अब तपाईँले पनि सन्तान उत्पन्न गराउनु पर्यो, छोरा छोरी जन्माउनु पर्यो, हजुर जोगी भएर दारी पालेर बसेर मात्रै भएन भनेर ती शिलाद नाम गरेका ऋषिलाई आ पितृहरूले भनिसकेपछि अब उहाँ पनि सन्तुष्ट भएर लौ हुन्छ उसो भए म पुत्र जन्माउँछु भने इन्द्रको तपस्या गर्न लाग्नुभयो। जय शम्भो। हेर्नु, शिलाद ऋषि इन्द्रको तपस्या गर्न भनेर बस्नु भएको छ। घनघोर तपस्या गर्नुहुन्छ, अत्यन्तै धेरै ठुलो तपस्या गर्नुहुन्छ। अब उहाँको तपस्या देखेर प्रसन्न भएर इन्द्र खुसी हुनुभयो। अनि इन्द्र खुसी भएर भन्नुहुन्छ, बाबु वरदान माग भनेर भन्नुभयो। के वर माग्छौ माग भनेको। त्यति बेला ती ऋषिले भन्नुभयो, प्रभु शतक्रतु सुरेशान सन्तुष्टो यदि मे प्रभो अयोनिजं मृत्युहीनं पुत्रम इच्छामि सुव्रतम्। हे शतक्रतु, हे इन्द्र, म एउटा के चाहन्छु त भन्दाखेरि म छोरो चाहन्छु, मलाई छोरो दिनुहोस्। तर छोरो कस्तो होस् त भन्दाखेरि अयोनिजम मृत्युहीन, मर्दा पनि नमरोस् र अयोनिज होस्, छोरो चाहिँ होस् तर अयोनिजम छोरो होस् भनेर भनिसकेपछि अब त्यति बेला इन्द्रले भन्नुहुन्छ, हे बाबु, तिमीलाई म छोरो त दिन्छु। पुत्रं दास्यामि पुत्रार्थिन योजितं मृत्यु संयुतम अन्यथा तेन दास्यामि मृत्युहीना न सन्ति वै। तिमीलाई म छोरो चाहिँ दिन्छु, तिमीले छोरो मागेको भएकाले तिमीलाई म छोरो दिन्छु, तर बाबु एउटा चाहिँ के छ त भन्दाखेरि एउटा हजुरलाई म भन्न चाहन्छु, मृत्यु नहुने छोरो प्राप्त हुन सम्भव छैन। छोरो त मरण धर्म भएकै छ भनेको तिम्रो छोरो चाहिँ प्रकट हुनेछ, तर मर्नेवाला हुनेछ, नमर्ने अजर अमर त कोही छैन। ब्रह्मा भन्नुहुन्छ म स्वयं पनि एक दिन मरेर जानु पर्दछ, मैले त मर्नु पर्दछ भने तिमीलाई ब्रह्मा मर्नु पर्दछ। इन्द्र भन्नुहुन्छ म पनि मर्नेवाला छु, मेरो पनि आयु छ, निश्चित अवधि छ, आयु तोकिदिएको छ, यसैले नमर्नेवाला छोरो म दिन सक्दिन। यो त म मात्रै होइन, कसैले दिन सक्नुहुन्न, चाहे तिमी जोसुकैसँग जाऊ, चाहे शिवसँग जाऊ, चाहे चाहिँ ब्रह्मासँग जाऊ, चाहे विष्णुसँग जाऊ, नमर्नेवाला कोही हुन सक्दैन। सबै यो संसारमा मरण धर्म भएको हुन्छ, कोही न कोही जानै पर्छ एक दिन न एक दिन। जन्मिसकेपछि एक दिन न एक दिन सबैले जानु पर्दछ। लामो आयु दीर्घायु हुन सक्छ, लामो आयु हुन सक्छ, शतायु हुन सक्छ, तर मृत्यु बिनाको कोही हुन सक्दैन भनेर यस्ता प्रकारले इन्द्रले भने। अब उसो भएदेखि लौ मृत्युहीन हुन सक्दैन भने म चाहिँ अब सामर्थ्यपूर्वक भगवानको तपस्या गर्दछु भनेर तपस्या गर्नका लागि भनेर जानुभयो। फेरि पनि शिलाद मुनि गएर भगवान महादेवको तपस्या गर्न लाग्नुभयो, भगवान शम्भुको तपस्या गर्न लाग्नुभयो। लौ यदि तपाईले दिन सक्नुहुन्न भने म भगवान शङ्करको तपस्या गर्छु भनेर ती शिलादि नाम गरेका ऋषि गएर भगवान शम्भुको तपस्या गर्न लाग्नुभयो। दिव्य 1000 वर्षसम्म एक क्षणमै बित्यो उहाँको तपस्यामा। अब यस्ता प्रकारले तपस्या गरेर बस्नुभएका शिलादिका सामनेमा भगवान स्वयं रुद्र प्रकट हुनुभयो, तर उनले थाहै पाएनन्, किन भन्दा उनको हड्डी मात्रै रहेको थियो। त्यो हड्डी पनि किरा फट्याङ्ग्रा र अनेक चिजहरूले पुरै ढाकेको छ, शरीर ढाकिया छ, अनि बाहिरबाट माटोको थुप्रो भरिएको छ, हड्डी माटोभित्र छ, दिव्य तपस्या गरेर बसिया छ। अब यस्ता प्रकारले यी मुनिले तपस्या गरेर बसिरहेका बेलामा भगवान शम्भु पुग्नुभयो अनि भन्नुहुन्छ, बाबु केही वरदान माग, म तिमीलाई वरदान दिन्छु भनेर भनिसकेपछि अब शिलादि ऋषिलाई यसो भगवानले छुइदिनु भयो। छुने बित्तिकै यिनी दिव्य स्वरूप भएका भए। वाल्मीकिन वृताङ्गश्च लक्ष्य कीट गणेर मुनि। वाल्मीकिन भनेको त्यो धमिराको गोलोले सारा शरीर नष्ट भइसकेको थियो। त्यस्तो ती शिलादिलाई भगवानले छुइसकेपछि उनको दिव्य शरीर प्राप्त भयो। यदा सृष्टो मुनिस्तेन करेण त्रिपुरारिणा तदैव मुनि शार्दूल उत्ससर्ज तपक्रमाद। जब भगवान शम्भुले उसलाई छुनुभयो तब उनी त्यो तपस्याबाट मुक्त भए। अनि मुक्त भएर भगवानसँग हात जोडेर भगवानका सामनेमा उभिए। अनि भगवानले भन्नुभयो, प्रसन्न हुनुभएका भगवान भन्नुहुन्छ, वरदान माग, तिमी के चाहन्छौ? तथा प्रसन्न भगवान देव देव त्रिलोचनः वरदोस्मिति तं प्राह शिलादं मुनिपुङ्गव। यस्ता प्रकारले अब वरदान माग भन्ने भगवान शम्भुको वाणीलाई सुनेर शिलाद भन्दछन्, हे महेश, महेश यदि तुष्टोऽसि यदि वा वरदश्च मे इच्छामि तत्समं पुत्रं मृत्युहीनमयो निजम्। हे महेश, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भनेदेखि मलाई के गर्नुहोस् त भन्दाखेरि तपाईँ जस्तै पुत्र दिनुहोस्, मृत्युहीनमयो निजम, मृत्यु पनि नभएको, मृत्यु पनि नहुने र अयोनिज पुत्र दिनुहोस् भनिसकेपछि भगवान शम्भु भन्नुहुन्छ, हे तपस्याका धनी, पूर्वम आराधितो विप्र ब्राह्मणाहं तपोधन तपसा चावतारार्थं मुनिभिश्च सुरोत्तमे। तिम्रो पुत्र हुनेछ जसको नाम नन्दी हुनेछ। तव पुत्र भविष्यामि नन्दी नाम्ना त्वयो निजः पिता भविष्यति मम पितुर्वै जगतां मुने। अब तिमी को हुनेछौ त भन्दा ती नन्दीका पिता हुनेछौ। म स्वयं म जस्तो तपाईँ जस्तो छोरो दिनुहोस् भनेको थियो, म जस्तो संसारमा कोही छैन भन्नुहुन्छ।
भगवान के भन्नुहुन्छ? म जस्तो कोही छैन। भगवान जस्तो संसारमा कोही छ त? कोही छैन नि त। हे शिलाद ऋषि, म जस्तो त म एउटा मात्रै हो, यसैले म हजुरलाई दिन सक्दिनँ। म हजुरलाई के दिन सक्छु त भन्दा म आफै आउन सक्छु, यसैले म नन्दीको स्वरूपमा तपाईँका घरमा पुत्र भएर आउनेछु, मेरो पिता बन्नुहोस् भनेर यस्ता प्रकारले भनिसकेपछि भगवान रुद्रले भनेपछि ती शिलादी नाम गरेका ऋषि पनि अत्यन्त खुसी हुनुभयो र उहाँले यज्ञ आरम्भ गर्नुभयो। यस्तै यज्ञको बीचबाट प्रलयकालीन त्यो दिव्यमान भएको अग्नि समान अग्निको ज्वाला भएको एउटा सुन्दर पुरुष प्रकट हुन्छ। जय शम्भो। हेर्नु है, अग्निको ज्वाला समान देदीप्यमान ज्वाला भएको सुन्दर पुरुष प्रकट भयो। त्यो सुन्दर पुरुष प्रकट भइसकेपछि अब यो को हो भनेर त्यहाँ चाहिँ ठुलो उत्सव भयो। कहाँबाट आयो भन्दा शिलादीको पुत्र हो भनेर सबैजनाले भने। शिलादी पनि अत्यन्त खुसी हुनुभयो। अनि खुसी भएर देवगणहरू विष्णु अम्बिका सहित शिव सबैजना प्रसन्नपूर्वक त्यहाँ आउनुभयो र धेरै ठुलो उत्सव भयो। सारा अप्सराहरू नाच्न लागे, देवगणहरू हर्षित भए। यस्तै गरी आलिङ्गन गरेर एक आपसमा नृत्य गरेका छन्। देवताहरू पनि अत्यन्तै हर्ष भएका छन्, शिलादी पनि हर्षले आनन्दित भएका छन्। यस्ता प्रकारले अब शिलादी भन्दछन्, त्वयाहं नन्दितो यस्यां नन्दिनाम्ना सुते सुरेश्वर तस्मात् त्वं देवमानन्दं नमामि जगदीश्वरम्। हे प्रभु, हजुर नन्दीको स्वरूपमा मेरो पुत्र भएर आउनुभएको छ, त्यस्ता नन्दी स्वरूप भएका तपाईलाई म नमस्कार गर्दछु। नन्दीको स्वरूपमा आउनुहुने तपाईलाई म नमस्कार गर्दछु भनेर आफ्नै पुत्रलाई नमस्कार बार बार गर्दा भए। अब नन्दीले भन्नुहुन्छ, मया सह पिता हृष्टः सुप्रणम्य महेश्वरम् जा उटजं संजमामासुः निजी लब्धेन निर्धनम्। हे पिता, हे माता, भगवान महेश्वरलाई राम्रोसँग नमस्कार गर्नुहोस् अनि तपाई पर्णकुटीमा जानुहोस् भनेर यस्ता प्रकारले पुत्रको वचनलाई सुनेर शिलादी पनि आफ्ना पर्णकुटीमा गएर बस्नुभयो भन्ने कथा यस अध्यायबाट। श्री हरे। यस्तै गरी अब त्यहाँनिर एक दिनको कुरो हो, मित्र र वरुण नाम गरेका दुईजना ब्राह्मण ती शिलादीका भवनमा आइपुग्नुभयो। हेर्नु है हजुर, मित्र र वरुण नाम गरेका दुईजना ब्राह्मण ती शिलादी नाम गरेका ऋषिका भवनमा आउनुभयो। आइसकेपछि अब यी दुवैजना ब्राह्मणलाई ती ऋषिले पनि उच्च आसनमा बसाले। उच्च आसनमा बसालेर सुन्दर ढङ्गले अनि पूजा गरे। पूजा गरेर सबैलाई उच्च आसनमा राखेका छन्। अनि त्यहाँबाट मित्रले भन्नुभयो, मित्रले के भन्नुहुन्छ त भन्दाखेरि, हे शिलादी, हजुरलाई एउटा कुरो भन्नु पर्यो। के कुरो भन्दा तपाईलाई तात नदिन्तवाल पास यो हो सर्वशास्त्र अर्थ पारग न दृष्टमेव च पश्यम योर्वर्षादर परम। हेर्नु, हजुरको पुत्र कस्तो छ त भन्दा 5 वर्षको उमेरमा सारा वेद वेदान्तको ज्ञान गरो, सारा वेद वेदान्तको ज्ञान गरेको, सबै वेदान्तलाई जान्ने भएको, सबै कुरा जान्ने भएको भयो 5 वर्षको उमेरमा तपाईँको पुत्र। तर एउटा दुर्गुण रहेछ है, जतिसुकै राम्रो गुण भए पनि आयु अल्प भयो भने त्यो गुण केही पनि हुँदैन, आयु नै छैन भने केही हुँदैन। यसैले तपाईँको पुत्रको त आयु नै रहेनछ। अब 5 वर्षमा सारा वेदान्त पढे पनि, प्रजाको हित गर्नेवाला भए पनि, सबैलाई खुसी राख्नेवाला भए पनि के गर्नु अल्पायु भएको पुत्रले। यसैले तपाईँको पुत्रको त आयु रहेनछ भनिसकेपछि त बिचरा आफ्नो छोरोको अल्प आयु रहेछ, सानो आयु रहेछ भन्ने कुरो सुनेर डङ्ग फेद काटिएको रुख झैँ पृथ्वीमा ढले र विलाप गरेर रुन थाले, डाको छोडेर रुन थाले। केही क्षण त मूर्छै परे, बेहोसै भए। अनि त्यहाँबाट रुन लागे, हा दैव, आज के गरिस् नि मलाई यस्तो भयो, मैले यति कठोर तपस्या गरेर प्राप्त गरेको यो पुत्र पनि अल्पायुको छ भन्ने जानिसकेपछि म के गरौँ, कसो गरौँ, कहाँ जाउँ, मेरो दुःख कसले सुन्देला भनी बार बार रुन लागे। यस्तो रोदनलाई सुनेपछि त्यो पुत्रले अगाडि आएर सारा वेद वेदान्तको ज्ञाता सबै शास्त्रहरूलाई जान्नेवाला पुत्र थिए, ती पुत्र आए अगाडि, ती नन्दी अगाडि आएर आफ्ना पितालाई भन्न लागे, पिता हजुर चिन्ता नगरी बक्सेला। किन? किनकि हजुरले चिन्ता गर्नु पर्दैन। देवो वा दानवो वापि यम कालो देवो वा दानवो वापि यम कालो थवापि ऋग्वेदोर्यद्यपि एते मामन्येपि तथा अन्यथा। हेर्नु, हजुरले मलाई, जसले मलाई चाहिँ अल्प आयु भएको छ भनेर भनेका छन्, यदि त्यो सत्य नै हो भने पनि सारा देवता दानव यमराज अथवा काल अरू कुनै प्राणी पनि मलाई मार्न चाहन्छन् भने मेरो अल्पायु भए तापनि म यसलाई जित्नेवाला छु, म चाहिँ जितेर पूर्णायुको हुनेछु। पिताजी हजुरले चिन्ता नगर्नुहोस् भनी अब पिताका सामनेमा नमस्कार गर्दा भए पिताले भन्छन्, हे बाबु तिमी के भन्दैछौ, कसरी जित्छौ भनेको सबैभन्दा उत्तम उपाय भनेको भगवान शम्भुको तप हो। भगवान शम्भुको तपले सारा चिजलाई जित्न सकिन्छ, चाहे त्यो यमराज किन नहोस्, चाहे काल देवता नै किन नहुन्। भगवान शम्भुको तपस्या गर्छु भनी उनी घरबाट निक्लिएर अनि त्यहाँबाट नतातः तपसा मृत्युम वञ्चयिष्येन विद्यया महादेवस्य भजनात् मृत्युं जेष्यामि नान्यथा। म चाहिँ मृत्युलाई भगवान शम्भुको भजनद्वारा मृत्युलाई जित्नेछु, मृत्युलाई टाढै हटाउनेछु। पिताजी हजुर चिन्ता नगर्नुहोस् भनेर यस्ता प्रकारले भनिसकेपछि यिनी घरबाट निक्लिए, पिताजीलाई छोडेर तपस्या गर्नका लागि भनेर निक्लिए भन्ने प्रसङ्ग यो अध्यायमा। श्री हरे जय शम्भो, श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको श्री हरे।
भक्तवत्सल भगवानको। हरि जन्मेपछि मर्नै पर्ने मनुष्यको झोला, जन्मेपछि मर्नै पर्ने मनुष्यको झोला, शिव शङ्कर भोलेनाथले रक्षा गर्नुहोला, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, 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 लैजाऊ शिव कैलाश। हरि हरि श्रावणको सोमबारमा बेलपत्र चढाउला, श्रावणको सोमबारमा बेलपत्र चढाउला, भक्ति भाव मिसाएर शिव भजन गाउला, आशा लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, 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 तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। हरि हरि बोलबम बोलबम भन्दै भन्दै तिम्रो धाममा जान्छु, बोलबम बोलबम भन्दै भन्दै तिम्रो धाममा जान्छु। प्रेम अनि श्रद्धा मिश्रित शिव प्रसाद खान्छु। जय जय भोले पशुपति, जय जय भोले पशुपति, जप्छु दिन राति। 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 जय जय भोले पशुपति। हरि हरि हृदयमा राम तिम्रा, मुखमा राम राम, हृदयमा राम तिम्रा, मुखमा राम राम, आफ्ना प्यारा भक्तजनको कल्याण गर्ने काम। जय जय भोले पशुपति, जप्छु दिन राति। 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 जय जय भोले पशुपति। हरि बोल भक्तवत्सल भगवान को।
जय शम्भो, जय शम्भो।
हरे। अनि यस्ता प्रकारले मेरो हजुर अब यी नन्दी तपस्या गर्न भनेर गए। आफ्ना बुबा रुँदै कराउँदै गरिरहेका छन्, हा पुत्र, आज मेरो छोरो त भयो तर अल्पायुको भयो भनेर चिन्तित भएका पिताजीलाई सान्त्वना दिए, हे पिताजी हजुर चिन्ता नगर्नुहोस्, किनकि म अल्पायुको भए तापनि, पूर्णायुको भए तापनि, शतायुको भए तापनि, जस्तो भए पनि भगवान शम्भुको कृपा भयो भनेदेखि सबै थोक पूर्ण हुन्छ। यसैले म तपस्या गर्न जान्छु भनी तपस्या गर्न भनेर निक्लिए उनले। तत्र गत्वा मुनेऽहं वैः स्थित्वैकान्तस्थले सुधे अतपं तप उग्रं सन् मुनिनामपि दुष्करं। तत्र गत्वा भनेको त्यहाँ गएर तपस्या गर्ने तपस्थलीमा गएर अत्यन्त उग्र दुष्कर तपलाई गरे। हेर्नु, नन्दीश्वरले अत्यन्तै ठुलो तपस्या गरे। कति ठुलो तपस्या भन्नुहुन्छ भने कति हो कति, त्र्यम्बकेश्वर भगवान साम्ब सदाशिवको ध्यान गरे। अनि ध्यान गरिसकेपछि अब भगवान शिव कस्तो त भन्नुहुन्छ भने 10,000 हात भएको, अत्यन्तै सुन्दर मुख भएको, 3 नेत्र भएको, अनि त्यहाँबाट त्यस्ता भगवान शिव त्यो तपस्यामा प्रकट हुनुभयो। उनको तपस्या देखेर प्रसन्न भएर भगवान शिव प्रकट भएर भन्नुहुन्छ, बाबु वरदान माग, के चाहन्छौ तिमी, के चाहन्छौ वरदान माग भनेर भगवान शम्भुले भनिसकेपछि अब यतापट्टि गएर वरदान त के माग्ने हो? भगवान शम्भु भन्नुहुन्छ, शैलादे वरदोहं ते तपसानेन तोषितः साधु तप्तं तया धीमन् ब्रूहि यत्ते मनोगतम्। हे साधु, तिमी तपस्या गरेर बसेका छौ, तिम्रो मनमा भएको वरदान के छ, के चाहन्छौ तिमीले माग भनेर यस्ता प्रकारले भगवान शम्भु भन्नुहुन्छ। हेर, म कसैका पनि मेरा भक्तलाई दुःख देख्न चाहन्न। अतमां नन्दिनं शम्भुर भक्त्या परयमायुतम् अश्रुपूर्णे क्षणं सम्यक पादयो शिरसा नतम्। अब यो देखेर यो सुन्ने बित्तिकै नन्दी तुरुन्तै भगवान शम्भुका चरणमा अब पादयो नतम भनेको चरणमा परेर नमस्कार गर्न लागि अश्रु आँखाबाट आँसुहरू बगाउँदै नन्दी अत्यन्तै धेरै व्याकुल भएर अब ती भगवान शम्भुलाई नमस्कार गर्न लागे। भगवानले पनि के गर्नुहुन्छ त भन्दाखेरि मायाद्वारा कृपा दृष्टिले हेर्नुहुन्छ। माता पार्वतीलाई पनि अत्यन्तै कृपा लाग्यो। हे वत्स नन्दी, हे महाज्ञानी, हे महाप्रज्ञ, तिमीलाई मृत्युको डर कहाँबाट भयो? तिमी त मर्दैनौ भनिदिनुहुन्छ भगवानले। मृत्युको डर भएको थियो, तिमीलाई मृत्युको डर कहाँबाट भयो? तिम्रो मृत्यु हुँदैन। किन भन्दाखेरि तिमीलाई मृत्यु नहुने तिमी भनेको मेरै अंश हौ। भगवान शम्भु भन्नुहुन्छ, हे नन्दी, तिमी भनेका त मेरै अंश हौ, तिमी भनेको मै हुँ, यसैले तिमी मृत्युको डरलाई छोड। अघि जो तिम्रा घरमा पहिले गएका थिए दुईजना ब्राह्मण, तिनीहरू पनि मैले पठाएको हो घरबाट अलग गर्नका लागि। यसैले अब तिमी मेरा परम मित्रका साथमा परम प्रिय बनेर गणपति भएका छौ, मेरा गणका गणपति भएका छौ, तिमीलाई म गणका गणपति बनाउँछु भनेर भगवान शम्भु भन्नुहुन्छ। हेर, तिमी म समानको बलशाली हुनेछौ, म जति नै बलशाली हुनेछौ, तिमीलाई चाहिँ बुढ्यौली पनि हुँदैन, जन्म पनि भएन, मृत्यु पनि हुनेवाला छैन। जन्म मृत्यु र बुढ्यौलीले रहित भएको तिमीलाई मैले बनाएको छु, यसैले तिमी चिन्ता नगर भन्ने कुरो सुनेर नन्दीश्वर भन्नुहुन्छ, समोमुच्य भवन्दासो मम कण्ठे कृपानिधि। यस्ता प्रकारको कृपानिधि भगवानको त्यो वचनलाई सुनिसकेपछि अब मैले उहाँलाई शिर निहुर्याएर नमस्कार गरेँ। नमस्कार गरिसकेपछि त्यति नै बेला के भयो त भन्नुहुन्छ भनेदेखि अब मेरो माता पिता आइपुग्नुभयो, मेरा पिताजी आउनुभयो, पिताजीलाई पनि दिव्य आशीर्वाद प्रदान गर्नुभयो भन्ने प्रसङ्ग यो अध्यायमा। श्री हरे।
अब यस्तै गरी त्यहाँबाट नदी भइन्, भगवान शम्भुले जटा उखेल्नुभयो, त्यहाँबाट नदी प्रकट भइन्, पाँच धाराकी भइन्। यस्तै पाँच धाराहरूमध्ये जटोदराः त्रिस्त्रोताः वृषध्वनि स्वर्णोदक र जम्बु नाम गरेका पाँचवटा नदीहरू त्यहाँ प्रकट भए। यस्तै अगाडि गएर भगवानले पनि ती नन्दीलाई आफ्नो गणेश्वर निर्माण गरी गणको मालिक र अधिपति बनाइदिनु भयो भन्ने कथा प्रसङ्ग यो अध्यायमा आउँछ। श्री हरे। हेर्नु अब के भयो भन्नुहुन्छ, बुढाबुढीको घर सल्लाह त चाहियो नि त, गोप्य सल्लाह। ए आमा सुन्नु न, के भयो भने बुढाबुढीको गोप्य सल्लाह। अब घर सल्लाह भयो, कस्तो सल्लाह त भन्नुहुन्छ भने भगवान शिव जानुभयो अनि माता पार्वतीलाई गएर भन्नुहुन्छ, हे पार्वती, मैले के गरेँ त भन्दाखेरि त्यो नन्दीलाई गणेश्वर बनाउने विचार गरेँ, तिम्रो कुरो के छ, बनाऊ कि नबनाऊ भन्नुहुन्छ। यो सुनेर माता पार्वती भन्नुहुन्छ, अहो दातुम अर्हसि देवेश नन्दिनी परमेश्वर महाप्रियतमो नाथ शैलाद्रिस्तनयो मम। लौ, अत्यन्तै राम्रो कुरो गर्नुभयो, यो नन्दीलाई मेरो छोरो अत्यन्त प्यारो छोरो हो यो, यसैले यसलाई चाहिँ तपाईँले गणपति बनाइदिनुहोस् भनिसकेपछि नन्दीश्वर पनि खुसी हुनुभयो। अथ ते गणेशा शिवं देवीं प्रणम्याहो शुभं वच ते प्रणम्य करौ बद्ध्वा न त स्कन्दधरा महाबला। अब त्यति बेला सबैलाई परिचय गराउनु भयो, गणेश देवी लगायतका सारा देवताहरू आएर परिचय गरे, सबैजनाले नमस्कार गरे, शिर निहुर्याए। अनि शिर निहुर्याइसकेपछि भगवान शम्भुले पनि नन्दीश्वरलाई भन्नुहुन्छ, हे पुत्र, आजबाट तिमी मेरा पुत्र हुनेछौ, गणहरूमा अग्रगण्य हुनेछौ, मेरा शिवगणहरूका मालिक हुनेछौ, तिमी सर्वाध्यक्ष हुनेछौ, आजबाट तिमीलाई सबैले स्वामी स्वीकार गर्नुपर्नेछ भनेर सबै देवताहरूलाई बोलाएर लौ अभिषेक गरिदेऊ भनेर भनिसकेपछि हुन्छ भनेर नन्दीश्वरलाई अभिषेकका सामग्रीहरू सारा देवताहरू एकत्र गर्न लागे। त्यसपछि सबैजना प्रसन्न मुख भएर नन्दीश्वरको अभिषेक गर्नका लागि प्रसन्न चित्त भएका ब्रह्माजी स्वयं आउनुभयो। ब्रह्माजी स्वयंले यी नन्दीश्वरको अभिषेक गराउनुहुन्छ। श्री हरे। यस्तै गरी अधिपति पदमा गणाध्यक्षको अधिपतिका रूपमा नन्दीश्वरलाई अभिषेक गराएर अनि नन्दीश्वर बनाइदिनु भयो। तिनै नन्दीश्वर जो अहिले हामी नन्दी महाराज भन्छौँ, भगवान शिवका वाहन भन्छौँ, तिनै आज के हुन् त भन्नुहुन्छ भनेदेखि ती चाहिँ भगवान शिवका वाहन बनाउनु भएको थियो। भगवानले तिनलाई गणाध्यक्ष बनाइदिनु भयो। तिनै नन्दीश्वरको दिव्य कथा प्रसङ्ग हामी यो अध्यायमा सुन्दैछौँ। नन्दीश्वर भन्नुहुन्छ, महाभाग देवी, अब भगवती जगदम्बिकाको स्तुति गर्नुहुन्छ, हे देवी, ततो देवी महाभागा नन्दिनं वरदा ब्रवीत वरं ब्रूहि तिमां पुत्र सर्वान् कामान् वरप्रभो। हे पुत्र, तिमी वरदान माग, के माग्न चाहन्छौ भनेर माता जगदम्बिकाले मलाई भनिसकेपछि मैले माता जगदम्बिकालाई के भने त भन्दाखेरि ब्रह्मा विष्णु आदि सबै देवताहरूले पनि उहाँलाई वरदान माग्न भन्नुभयो। सारा ब्रह्मा विष्णु आदि देवताहरू पनि आउनुहुन्छ, अनेक प्रकारका उपवस्त्रहरू आभूषणहरू प्रदान गर्नुभयो। सबै देवताहरूले उनलाई त्यो राज्याभिषेकको समयमा वस्त्र उपवस्त्र आउनुभयो। सबैले श्रद्धा भक्तिपूर्वक जे जे आफूसँग थियो त्यही त्यही प्रकारको चिजहरू दिएर अजन्म यी नन्दी जो अयोनिज नन्दी हुन् यिनलाई अमरत्व प्राप्ति भयो भन्ने कथा यो पाँचौं अध्यायमा थियो। मैले हजुरहरूलाई श्रवण गराएँ। श्री हरे जय शम्भो श्री कृष्णचन्द्र भगवानको। यस्तै गरी अगाडि गएर अब भैरव महाराजको अवतारको वर्णन अघिल्लो अध्यायमा आउँदछ। सनत कुमार सर्वज्ञ शृणोतम भैरवीं कथां यस्या श्रवण मात्रेण शैले भक्तिर्दृढा भवेत्। हे सनत कुमार, अब भैरवको कथा सुन, जुन कथा सुन्नाले भगवती जगदम्बिकामा भक्ति बढ्दछ। त्यस्तो दिव्य कथा म तिमीलाई सुनाउँछु भनी नन्दीश्वरले अगाडि आज्ञा गर्नुहुन्छ। एक समयको कुरो हो, एक समय नि हजुर के भयो भन्नुहुन्छ भनेदेखि एक समयको कुरो हो। यी चार ऋषि कुमार अघि भनेका थिएँ नि मैले, कथा चाहिँ ठाउँ ठाउँको बिच बिचतिर आउँछ है, अघिको कथा याद गर्नुपर्ने हुन्छ। अघि भर्खरै भनेको थियो ब्रह्माका चार भाइ छोरा मानस पुत्र जन्मिए, यिनीहरूलाई ब्रह्माले श्राप दिएर पठाइदिए भनेका यी मानस पुत्र सनत कुमार आदि ऋषिहरू एक दिनको कुरो हो बेरियामा घुम्दै घुम्दै कैलाश पर्वत पुगे। जय शम्भो। यी चार कुमारहरू कैलाश पर्वत गएछन्। एक दिन कैलाश पर्वत गए अनि त्यहाँबाट घुम्दै घुम्दै वैकुण्ठमा गए अनि ब्रह्मलोक पनि गए। अनेक लोक घुमिरहन्थे, उनीहरू घुमिरहने, उनीहरूको जीवनै कथा मात्रैका जीविन, उनीहरू कथा गरेर घुमिरहन्थे, त्यस्ता दिव्य थिए। अब यस्ता प्रकारले घुमिरहेका बेला एक दिन त वैकुण्ठ गएछन्, भगवान नारायणको दर्शन गर्नु पर्यो भनेर। वैकुण्ठमा काम, क्रोध, लोभ, मोह, मद यी सारा चिज जति बेला त्यागिन्छ त्यति बेला मात्रै पुग्न पाइन्छ। हेर्नु वैकुण्ठ हाम्रो मुक्ति होस् प्रभु, यो संसारमा दुःख पाइयो मुक्ति दिनुहोस् भनेर हामीले जति चिच्याए, जति रुए, जति थाप्लो ठोके पनि हाम्रो हृदयमा काम, वासना, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह छ भनेदेखि त्यो मुक्तिको इच्छा नराखे हुन्छ। कसैले हामीले, तपाईँले, मैले कसैलाई पनि जबसम्म यो संसारिक गुणहरू, दुर्गुणहरू नष्ट हुँदैनन् संसारमा, तबसम्म मुक्ति कसैले प्राप्त गर्दैन। आज यी चार मुनिकुमारहरू अत्यन्त ठुला तपस्वी हेर्नु, हिँड्दै हिँड्दै वैकुण्ठ पुग्न सक्ने क्षमता राख्ने तपस्वीहरू जानुभयो, तर उहाँहरूमा पनि थोरै दुर्गुण बाँकी थियो। अब हिँड्दै हिँड्दै जानुभयो, भगवान नारायणका ती सात द्वारहरूबाट प्रवेश गर्नुहुन्छ। पहिलो द्वार, दोस्रो द्वार, नन्द सुनन्द आदि गरिएका द्वारपालहरूले छोडिदिए। गर्दै गर्दै जसै सातौं द्वारमा पुग्नुभयो हजुर, त्यति बेला के भयो त भन्नुहुन्छ भने जसै सातौं द्वारमा पुग्नुभयो, सातौं द्वारमा प्रवेश गर्न भनेर ठिक्क पर्नु भएको थियो। जय र विजय नाम गरेका दुईजना द्वारपालहरू थिए। यी दुईजना द्वारपालले ठ्याक्क बाटो रोकिदिए। कहाँ जाँदैछौ? रोकिदिए। कहाँ हिँडेका भने? अब यस्ता प्रकारले रोकिसकेपछि कहाँ हिँडेका भनेर बाटो रोकिदिए। बाटो रोकिसकेपछि अब रिस उठ्यो। त्यो ऋषिहरूलाई क्रोधी थिए, ब्राह्मण स्वभावैले क्रोधी हुन्छ भन्छन् है, बाहुन छिटो रिसाउँछ अरे। हेर्नु अहिले ताल पर भने यहाँ दुईजनाको गर्नु भने म रिसाउने बेला हुँदैन, एकैछिनमा हेर्नु है, त्यस्तो हुन्छ, रिसाइहाल्छन्। बाहुन त्यति छिटो रिसाउँछन्, चिमट दिन्न, गायत्री माता चिमट दिन्न त्यहाँ। श्री हरे। अब यस्ता प्रकारले के भयो त भन्नुहुन्छ भनेदेखि अब यी स्वभावैले रिसा थिए चार कुमारहरू। स्वभावैले रिसा भएका यी कुमारहरू के गर्छन् त भन्दा के गर्छन् गफले भुल्याइदियो, कतै भुल्याइदिन्छ नि, कहाँ हुन्छ र होइन। जय शम्भो। अब गफ गर्नु छ भने तपाईँ परको सतीसँग उता गएर गर्नु है, भोलिदेखि चाहिँ दुईपल्ट तिनपल्ट भयो भनेको नगर्नु होला। श्री हरे। अब यस्ता प्रकारले हेर्नु के भयो भन्नुहुन्छ भने चार कुमार गएका छन्, चारै भाइ भित्र छिर्न लागेका थिए, दुईपट्टि जय र विजय बसेका छन्। जय र विजय दुईपट्टि बसेका, अब यिनीहरूले ठ्याक्क बाटोमा रोक्दै कहाँ हिँडेका? रिस उठ्यो ऋषिलाई, हामीलाई रोक्ने तिमीहरू को हौ? एउटा नोकर भएर, गेट पाले भएर, गेटमा बस्ने भएर हामीलाई रोक्ने तिमीहरू अब भनेर रिस उठ्यो। अब यस्ता प्रकारले रिस उठिसकेपछि ए गेट पाले तिमीहरूले मलाई रोक्ने, छक्क परे। उनीहरू पनि बिचरा रोकिहाले। अब क्रोधी ऋषि रिसाइहाले, स्वभावैले रिसाए, झट्ट रिसाए। रिसाइसकेपछि अब होइन हजुर भन्दा भन्दै हामीलाई रोक्ने तिमीहरूलाई हिम्मत कहाँबाट आयो? जाऊ तिमीहरू तीन जन्मसम्म पृथ्वीमा गएर दैत्य कुलमा जन्म लिइहाल भनेर श्राप दिए। अब त झन् चरणमा परेर भन्न लागे, प्रभु हामीलाई रक्षा गर्नुहोस्, हामी त भगवानका सेवक हौँ, अझ भगवान नारायणका परम प्रिय सेवक, भगवान नारायणका प्रिय सेवक हौँ भनिसकेपछि लौ अब के हो के हो, जाने श्राप त मैले दिएँ भनिसकेपछि अब थपक्क के भयो त भन्नुहुन्छ भने भगवान नारायणले भित्रबाट सुन्नुभयो, होइन को के कोलाहल गर्दैछन् बाहिर, को के गफ गर्दैछ भनेर भगवान नारायण जसै बाहिर निक्लिनु भएको थियो देख्नुहुन्छ चार ऋषि कुमारहरू रिसाएका। फेरि कस्ता हुनुहुन्छ भने देख्दा साना साना बालक के यत्रो यत्रो बालक हुनुहुन्छ। कति वर्ष बितिसक्यो। पूर्वेशाम अपि पूर्वजा, ब्रह्माले सबैभन्दा पहिले सृष्टि गर्नुभएकै उहाँहरूलाई, तर उहाँहरू हुनुहुन्छ यत्रो यत्रो केटाकेटी जस्तो। त्यस्ता बालकलाई देखेर होइन के भयो भन्दाखेरि हाम्रो बाटो रोकिदिए, मैले त श्राप दिएँ भन्छन् ऋषिहरू। अब यस्तो भने सुनेर भगवान्ले भन्नुभयो, लौ ठिक गर्नुभएछ हजुर, मेरा भक्तको बाटो रोक्ने यिनीहरू को हुन्? मेरै गेटपाले भए पनि अब हजुरहरूले राम्रो गर्नुभयो, जाओ तिमीहरूलाई श्राप मिलेको छ भने अब तिमीहरू जाओ भनेर भगवान्ले भन्नुहुन्छ। त्यहाँ भगवान भन्नुहुन्छ, हेर जोसुकै पनि होस्, भक्तलाई एकापट्टि र एकापट्टि मेरी प्राण प्यारी लक्ष्मीलाई राख्नु हो भने म भक्त रोज्छु भन्नुहुन्छ भगवान। त्यस्तो प्रेम गर्छु म भक्तहरूलाई, आज म भक्तको अपमान भएको म सहन गर्न सक्दिनँ। भगवान्ले भन्नुहुन्छ, मैले तिमीहरूको यो श्राप छुटाउन सके पनि म छुटाउनेवाला छैन, जाओ। अझ के भन्नुहुन्छ त भन्दा, तिमीहरूको मालिक म हुँ, यसैले तिमीहरूको अपराधले गर्दा मलाई पनि अपराध लाग्यो, मैले गरेको अपराध भयो, किनभने मालिकले गरेको, नोकरले गरेको अपराध मालिकको पनि हुन्छ। आज तिमीहरूले मेरो अपराध गर्यौ, त्यसैले मेरो पनि भयो, तिमीहरू 3 जन्म जान्छौ भने म 4 जन्म आउँछु भन्नुहुन्छ कि भगवान। भगवान 4 जन्म आउनुभयो पृथ्वीमा, यो प्रसङ्ग छ। 4 पल्ट अवतार ग्रहण गर्नुभयो भन्ने प्रसङ्ग यहाँ आउँछ। यस्तै प्रकारले समय व्यतीत हुँदै हुँदै थियो। अब पूर्ण शङ्करको अवतारको स्वरूपको वर्णन यहाँ अगाडिको आउँछ। अब भैरव अवतारको भैरवः पूर्ण रूप हि शङ्करस्य परात्मनः मूढास्तं वै न जानन्ति मोहिता शिव मायया। भैरव भनेर जसलाई भनिन्छ, काल भैरव महाराज, त्यो भनेको भगवान शम्भुको पूर्ण अवतार हो, साक्षात शम्भुको पूर्ण अवतार हो। त्यो पूर्ण अवतार जसलाई महेश्वरको अवतार हो भनेर जान्नु पर्दछ। भगवानले पनि आफ्नो इच्छाद्वारा अनेक अवतार धारण गर्ने क्रममा भैरवको अवतार धारण गरी काशीमा बस्नको लागि, निवास गर्नको लागि, काशीको सुरक्षाका लागि सुम्पिनु भयो। भैरवले काशीको सुरक्षा गर्नुहुन्छ भन्ने प्रसङ्ग यो अध्यायमा। सृष्टि स्थितिको रचना, न चैतदुचिता ब्रह्मन् योग युक्तस्य मूर्खदा अभिज्ञाय परम तत्त्वं वृथे तत्ते निगद्यते। अब यस्ता प्रकारले के भयो त भन्नुहुन्छ भने देवताहरूले, हे देवाधिदेव, हे सृष्टिकर्ता प्रभु, हे लोकनाथ, तपाईले बताइदिनुहोस् अद्वितीय तत्त्व भनेको के हो भनेर देवताहरूले सोधे। एक दिनको कुरो हो, देवताहरू गएर ब्रह्माजीलाई गएर सोधे, ए देवता हजुरले भनिदिनु सबैभन्दा ठुलो के हो, सबैभन्दा परम तत्त्व के हो भनेर सोधिसकेपछि अब ब्रह्माजी भन्नुहुन्छ, कसैले हामीलाई सोध्यो भने सबैभन्दा ठुलो को छ भन्यो भने के भन्छ मान्छेले? मै भन्छ नि त। आफूभन्दा ठुलो कोही लाग्दैन कि संसारमा, मै हुँ ठुलो भन्छ मान्छे जो पनि, होइन, मै हो, म भन्दा ठुलो कोही छैन भन्छ। यस्तै ब्रह्मा पनि के भन्नु भन्दा सबैभन्दा परम तत्त्व भनेको म हुँ, मैले नै यो सृष्टि गरेको हुँ, पालन गर्न विष्णुलाई मैले आज्ञा दिएको, रुद्रलाई संहार गर्न पनि मैले भनेको छु भनेर ब्रह्माले भन्नुभयो। यो सुनेर विष्णुलाई रिस उठ्यो। त्यो सभाबाट विष्णु उठ्नुभयो, ए ब्रह्मा, होइन तिमीले कहिले भन्यौ मलाई पालन गर्न भनेर? अरे मेरो आज्ञा मानेर बसेका छौ, मेरै नाभिबाट प्रकट भएर आज मलाई नै तिमीले चाहिँ यस्ता प्रकारले होइन म ठुलो भन्न पाउँछौ? आह्वान दिनुभयो विष्णुले। अब ब्रह्मा विष्णुको त झडप हुन आँट्यो, हेर्नु एक आपसमा लडाइँ खेल्न आँटे, म ठुलो म ठुलो भन्छ। अब त्यति नै बेला नन्दीश्वरले भन्नुहुन्छ, हेर बाबु हो, तिमीहरू दुवै भाइ ठुला होइनौ, तिमीहरू भन्दा माथि त भगवान शङ्कर हुनुहुन्छ भनेर नन्दीश्वरले भन्नुहुन्छ। अब यो नन्दीश्वरले भनेको वचन अत्यन्त क्रुद्ध भएर विमोहित भएर विष्णु पनि मुसुक्क हाँस्दै रिसाउँदै भन्छौ तिमी खरानी घस्ने भूत प्रेतको माला, भूत आसनमा बस्नेवाला, सर्पको माला लगाउने, बाघको छाला लगाउने, कुन चाहिँ शिव तेरो ठुलो हो, म भन्दा ठुलो हो र भन्न थाले। हेर अब यस्तो प्रकारको वचन सुनेर अब त्यति नै बेला श्री हरे मेरै आज्ञा हो सबै थोक भनेर एक आपसमा भन्न लागे। अब एक आपसमा दुवैजना आक्षेप गर्न लागे, मै ठुलो हुँ भन्न लागे। अब त्यति बेला लौ त्यसो भए अहिले सबैभन्दा ठुलो को हो भनेर प्रमाणित गर्ने वेद मात्रै छ, वेदलाई सोधौँ भनेर सारा देवताहरू वेदलाई सोध्न गए। वेदलाई अनि वेदलाई सोधे। अब वेदलाई सोधिसकेपछि ऋग्वेदले भने यदन्तः स्थानि भूतानि यत सर्वं प्रवर्तते यदाहो परमं तत्त्वं सरुद्रस्त्वेक एव हि। ऋग्वेदले के भन्छन् त भन्दाखेरि जसभित्र सारा संसार प्रपञ्च विराजमान रहेको छ, सारा संसारको सृष्टि स्थिति र लय गर्नुहुने त्यस्ता भगवान रुद्र नै एक एव परम तत्त्व हुनुहुन्छ भनेर ऋग्वेदले बताइदियो। लौ ऋग्वेदले बताएर भएन, अर्को वेदसँग सोध्ने हो, जाउँ यजुर्वेदलाई सोधौँ भनेर सोधे। यजुर्वेदले के भन्छन् त भन्दा यो यज्ञैर अखिलैरिशो योगेन च समीज्यते येन प्रमाणं खलु न स एक सर्वदृक् शिवः।
जसले, जुन मनुष्यले योग यज्ञ आदिद्वारा भगवान शिवको उपासना गर्दछ त्यस्तो त्यो परम शिव तत्त्व नै अत्यन्तै
परम रहेको छ भनेर यजुर्वेदले बताइदिए। अब सामवेदलाई सोधौँ भनिसकेपछि सामवेदलाई सोधियो, येनेदं भ्राम्यते विश्वं योगिभिर्योग चिन्तये यस्मात् सा भासते विश्वं स एक त्र्यम्बकः परः। जसले जो जगत, जसद्वारा जगत घुमिरहेको छ, जगतको सृष्टि स्थिति पालन भएको छ, जसलाई योगीजनहरूले पनि ध्यान गर्दछन्, त्यस्ता परम तत्त्व नै शिव हुनुहुन्छ भनेर सामवेदले अथर्ववेदले पनि भन्यो। अब अथर्ववेदलाई सोद्धा यम प्रणश्यन्ति देवेशं भक्त्यनुग्रहिणो जना तमाहो एकं कैवल्यं शङ्करं दुःखदा परम। जसको भक्तिको अनुग्रह प्राप्त गरे भक्तजनहरू साक्षात्कार गर्न पाउँदछन्, त्यस्ता परमात्मा स्वरूप कैवल्य रूपी मोक्ष दिनेवाला साम्ब सदा शिव एकै मात्र हुनुहुन्छ भनेर चारै वेदहरूले पनि शिवलाई परम तत्त्वको रूपमा प्रतिपादित गरे। यस्तो कुरो सुनेर सबैतिर निराकार परब्रह्म परमात्मा शिव नै परम तत्त्व हुनुहुँदो रहेछ भन्ने कुरो जाने। अब जानिसकेपछि त्यति नै बेला के भयो भन्नुहुन्छ भने अब रिसाइरह नि त ब्रह्मा विष्णु एकदम म म म भनेर रिसाइरह, त को ठुलो त, म पो ठुलो त, कहाँको शिव भन्ने शिव वेदले भनेको पनि मानेन। वेदले भन्नु यस्तो काम मान्ने कुरो हुन्छ र भनिसकेपछि अब त्यति नै खेर के भयो त भन्नुहुन्छ भनेदेखि ती सबैका कुरालाई सुनेर सर्वत्र व्यापक निराकार परमात्मा भगवान शम्भो मूर्तिमान रूपमा प्रकट हुनुभयो। हेर्नु, प्रकट भइसकेपछि अब प्रणवहरूले पनि शिवको स्तुति गर्न लागे। नन्दीश्वर भन्नुहुन्छ, ओमकारको स्तुति गरेर नन्दीश्वरले भन्नुभयो, लौ यो ओमकार यस प्रकार भनिएको छ, जसले मोहित भएर यो प्रणवबाट मोहित भएर ब्रह्मा र विष्णुहरूले पनि अज्ञानतावश भगवानको अनादर गरेका छन् भन्दै यो दुईटैका बीचमा के गर्नुभयो त भन्दा भगवान शिव प्रकट हुनुभयो। ज्योतिको समूहमा बीच भए स्थित भएर भगवान शिव क्रोधका कारण ब्रह्माको भनेको ब्रह्मा रिसाइरहेको, भगवान शिवसँग एकदम व्यापक रिस आएको छ, यो को शिव के भनिरहेको, त्यो मोह भयो, अचानक मोह भयो। रिस उठ्छ नि जतिसुकै माया प्रेम गर्ने श्रीमान श्रीमती बीच पनि कहिलेकाहीँ ठ्याक्क ठुक्क पर्छ पर्दैन, रिसले रिसको धमाकामा हुन्छ, कहिलेकाहीँ बाआमासँगै रिसाउँछ। त्यस्तै आज के भयो त भन्दा ब्रह्माजीलाई मोह भयो अनि रिसले तातिएका थिए ब्रह्माजी, उनलाई देखेर भगवान रुद्रको आँखाबाट अग्निको तेज निक्लिन लाग्यो। तब त्यो तेजले डढ्न लागे, ब्रह्मा डढ्दैछन् डढ्दैछन्। अब यो ज्योतिको समूहमा बसेका यी ब्रह्मा डढ्न लागिसकेपछि उनको पाँचौं शिर डढ्न लाग्यो। त्यति बेलै अब भगवानले के भन्नुहुन्छ त भन्दाखेरि त्रिशूल धारण गर्नुभएका अत्यन्तै सुन्दर सदाशिवको रूप देखा पर्यो, जसले त्रिशूल धारण गर्नुभएको छ, निधारमा त्रिनेत्र भएको, सर्पका माला लगाउनु भएको, चन्द्रमालाई गहनाका रूपमा आभूषण गर्नुभएको, यस्ता उहाँलाई देखिसकेपछि ब्रह्माले मुसुक्क हाँसेर भन्न लाग्नुभयो। अब त थाहा भयो शिव रहनु भने थाहा भइसकेपछि भन्न लाग्नुहुन्छ, नीललोहित जाने त्वं मा भैषे चन्द्रशेखर भालस्थ मालं जन्म पुरा रुद्र प्रादुर्भूभवान। ए तिमीलाई मैले चिने भन्नुहुन्छ के ब्रह्माले? ए हजुर सुन्नु है, ब्रह्मा के भन्नुहुन्छ त भन्दा त्यहाँ रुद्रलाई देखेर भन्नुहुन्छ, ए मैले तिमीलाई चिने, तिमी त्यही रुद्र होइन, पहिले मैले प्रकट गराएको मेरो छोरा होइन तिमी भनेर ब्रह्मा भन्छ रुद्रलाई।
सबै थोकका मालिक यिनै हुन् भनेर देखाइदिनुहोस् त। ए यही रुद्र हो, यसलाई त मैले पहिले प्रकट गराएको त होइन र छोरो पो भन्छन् हौ ब्रह्मा त नि, होइन पुत्र तिमी हौ भनेर भनिदिए। अब हे नीलोत्पल, तिमी त के हौ त भन्दा तिम्रो नाम रुद्र मैले राखिदिया हो, तिमी मेरा छोरा हौ, यसैले तिमी सर्वज्ञ हुन सक्दैनौ, सबै थोक हुन सक्दैनौ, मबाटै प्रकट भएका हौ। अघि आएको थियो नि कथामा रुद्र प्रकट हुनुभयो ब्रह्माबाट भनेर, रिस क्रोधबाट रुद्र प्रकट हुनुभयो भने, यसैले तिमी मेरा पुत्र हौ भनेर यस्ता प्रकारले ब्रह्माजीले भनेको सुनेर अब ब्रह्माका अहंकार युक्त वाणी सुनिसकेपछि रुद्र रिसाउनु भयो, अत्यन्तै क्रोधित हुनुभयो। अनि त्यहाँबाट त्यहाँ एउटा पुरुष प्रकट भयो। हेर्नु, भगवान रुद्रको क्रोधबाट पुरुष प्रकट भयो जसलाई काल भैरव भनिन्छ। त्यो रुद्रको क्रोधबाट प्रकट भएको पुरुषलाई भगवान रुद्रले भन्न लाग्नुभयो, हे पुरुष जाऊ यो अहंकारी ब्रह्मालाई दण्ड देऊ भनेर अहंकारी ब्रह्मलाई दण्ड दिनको लागि भनेर पठाइदिनु भयो। अनि ती काल भैरवले पनि रुद्रलाई आफ्नो नङद्वारा उनको पाँचौं शिर छेदन गरिदिए भन्ने कथा यस अध्यायबाट। जय शम्भो। अनि ब्रह्मा शिर काटिएपछि अगाडि गए। भगवान काल भैरवलाई रुद्रले पनि के भन्नुभयो त भन्दा जाऊ गएर वाराणसीमा गएर काशीको रक्षा गरेर बस भन्ने भगवानबाट आज्ञा प्राप्त भइसकेपछि कपाल व्रत धारण गरे निरन्तर भिक्षाचरण गर भनेर काल भैरवसित पठाइदिनु भयो। वाराणसी पुगेर अनि तिमी छोडेर जानु भनी वाराणसीमा जानुभएको रुद्रको दिव्य कथा प्रसंग हामीले यो अध्यायमा सुन्यौं। बोल भक्तवत्सल भगवानको, साम्ब सदाशिव परमात्माको, श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, फातिमरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको।